चुप, म बोलिरहेको बेला त्यो भन्ने हैसियत उसले कहाँ राख्छ नि?
अब काङ्ग्रेसले बोल्न नदिने, दादागिरी देखायो काङ्ग्रेसले भन्छ नि त
एमाले त्यो भन्ने हैसियत कहाँबाट राख्छ?
ओलीले भनिसक्यो अब हामी काङ्ग्रेसलाई बोल्न दिँदैनौँ,
कुट्न सक्छ नि त ओलीले सांसदलाई, मार्शल लाउनु पर्यो लाउन सक्छ नि त यिनीहरूले। बोल्ने अधिकार छ भन्दैमा ठुल्ठुलो चिच्याउन पनि त पाइँदैन। किन यस्तो कुरा गर्छन् मैले बुझ्दै बुझ्दिनँ, के भने हो त्यस्तो?
प्रमाणसम्म ल्याएको छु अरब ठगी गएको भन्ने कुरा।
होइन त ठिक छ, त्यो गगन थापाको कुरा भयो। प्रमाण ल्याउँदैमा त्यो प्रमाण पुष्टि पनि त हुनु पर्यो नि। प्रमाण ल्याउँदैमा फैसला भइहाल्छ र? जस्तो होइन, काङ्ग्रेस फैसला गर्ने को हो र? कारवाही गर्ने कसलाई के कारवाही गर्ने? कहिलेसम्म चाहिँ हाउसलाई चाहिँ अनिर्णयको बन्दी बनाउन सकिन्छ र जागिर खाइरहन सकिन्छ त? प्रधानमन्त्रीले राजीनामा दिने नैतिक स्थिति हो त्यो।
डाक्टर साहब स्वागत छ त टिभीमा।
ल धन्यवाद।
संसद काङ्ग्रेसले चल्न दिएन, स्वतन्त्र प्रधानमन्त्रीको हैसियतले कस्तो एक्सन लिनु पर्यो त? अब यो ओली अत्यन्तै आक्रामक भइरहेछन्, अब हामी काङ्ग्रेसलाई बोल्न दिँदैनौँ भनिरहेछन्, यो कस्तो स्थिति गयो डाक्टर साहब यतापट्टि राजनीति?
यो त एमाले त्यो भन्ने हैसियत कहाँबाट राख्छ?
ओलीले भनिसक्यो आज अब काङ्ग्रेसलाई बोल्न नदिने,
त्यो भन्ने हैसियत उसले कहाँ राख्छ? लड्नु त्यसो भने अब हामी के भन्ने, हामी यसमा के भन्ने त?
रविले बोल्न नपाएसम्म काङ्ग्रेसले पनि नदिने भन्ने कुरा उनको आयो अब आजबाट निर्णय।
अब काङ्ग्रेसलाई त बोल्नै पर्दैन, उसले त हाउ मात्रै त गर्ने हो नि। हाउ गर्न दिन्न भनेर हुन्छ र? जुरुको उठ्यो भने पनि त्यो संसद बहिष्कार गरेको हुन्छ भन्ने नियम छ। तर ओलीले यस्तो भन्ने नैतिक हैसियत राख्दैनन्, किनभने विगत समयमा उनले 146 दिनसम्म हाउस विघटन गरेको, मलाई लाग्छ यो 52-55 सालतिर पनि 56 दिन भन्ने क्या र हाउस चाहिँ बन्द गरेको त्यो रेकर्ड छ।
56।
त्यो एमाले कसैलाई बोल्न दिन्छु दिन्न भन्न पाइन्छ र? ढिङ्ग्याइ गर्नु हुँदैन। यसमा चाहिँ प्रचण्डको नीति ठिक छ, मध्यम मार्गबाट जानुपर्छ। यसमा कसैले रविले पनि ढिङ्ग्याइ गर्नु हुँदैन, अरूले पनि ढिङ्ग्याइ गर्नु हुँदैन, प्रतिपक्षलाई हेप्न पाइँदैन। लोकतन्त्रमा प्रतिपक्षको आवाज दमन गर्न पाइँदै पाइँदैन। यदि त्यो भयो भने त त्यो त फाँसीवाद भयो नि।
दादागिरी देखायो काङ्ग्रेसले भन्छ नि त, दादागिरी देखाएको होइन अहिले काङ्ग्रेस।
आफूले नि त। अनि हिजो माओवादीले अर्थमन्त्रीको टाउकामा, उनीहरूकै अर्थमन्त्रीको टाउकामा हानेको त्यो दादागिरी होइन, लडाइँ झगडा हुन्थ्यो त। अनि हिजो त्यो दादागिरी त अभ्यास भइरहेछ त त्यहाँ। त्यो दादागिरी हो कि होइन भन्नेतिर जाने होइन क्या, स्टेटमेन्टसिप देखाउने, ठिक छ असन्तुष्ट साथीहरूको केही कुरा चित्त नबुझेको भए हामी वार्ता गर्न तयार छौँ भन्ने यो हो नि त। सरकारमा बसेर काङ्ग्रेस दादागिरी देखा म ठिक लाउँछु भन्न पाइन्छ? सरकारले बोल्ने भाषा हो त्यो, त्यस्तो बोल्न पाइँदैन। छोराछोरीले जति गल्ती गरे पनि आमा बाबुले त नेउरा गर्नुपर्छ त त्यहाँ, किनभने सरकार भनेको चाहिँ अभिभावक हो। अभिभावकले उदण्डता देखाउन पाइन्छ? गल्ती त केटाकेटीको हुन्छ, तर अनुनय विनय बाबु पढ जसरी खाइदिए जसरी पनि समयमा घर आइदिए हरामीलाई, समयमा घर आइदिए पनि भनिरहनु पर्यो, आफै आउनु पर्दैन घर हो। तर उता त जटा पालेर छाती यसो गरेर ठमेलमा घुम्छ। आमा बाबु उहाँ चाहिँ कति बेर छोरो आउला र खाउला भनेर धुपालेर बसेका हुन्छन्, किनभने उनीहरू अभिभावक हुन्। जब उसका छोराछोरीले पछि न्याक्छन् उसलाई, त्यसपछि मात्रै उसले कुरा बुझ्छ, त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ। यहाँ त्यही कुरा हो।
तर रवि विरुद्ध फैसला सुनाउने काङ्ग्रेस न्यायाधीश हो त भन्नेसम्म कुरा गरिरहेको छन्, यो प्रश्न गर्न सक्छौँ उनीहरूले गरिसके।
होइन, रवि विरुद्ध काङ्ग्रेसले फैसला सुनाएको छ र उसले त छानबिन समिति गठन पो गरौँ भनेको छ। त्यो छानबिन समिति ओलीहरू के हुन्छ, किन यस्तो कुरा गर्छन् मैले बुझ्दै बुझ्दिनँ, के भने हो त्यस्तो? काङ्ग्रेसले फैसला गरिसकेको छ र छानबिन समिति गठन गर खोजनीति गरौँ यति नै भनेको छ। अब मेरो भनाइ चाहिँ जस्तो जनार्दनको छानबिन समिति गठन गर कि गर भन्ने यिनीहरू नै होइनन्। छानबिन समिति गठित भयो, 5 दिनमा फर्केर जनार्दन शर्मा आए कुरे सिद्धिहाल्यो। रवि लामिछाने पनि त्यो बाटोमा गइसकेको भए अहिले उनी ट्रिपल गृहमन्त्री हुन्थे। यिनलाई त त्यही मन्त्री गृहमन्त्री हुनु रहेछ त भइ त हाल्थे। अनि के बिग्रेछ भने यहाँ 3 दिन सत्ताबाट बाहिर जाँदा अथवा राजीनामा दिनु पर्दैन पनि भने जस्तो लाग्छ मलाई गगन थापाले। राजीनामा नदिकन पनि सुल्टिने हो भनेदेखि, अथवा जुन यो छानबिन समिति भन्ने हुन्छ, यो छानबिन समितिमा त सत्ता पक्षको नै बहुमत हुन्छ, अनि बहुमतले पुष्टि भएन भन्नु सिद्धिहाल्यो त।
एकदमै
अनि काङ्ग्रेस फैसला गर्ने को हो र? न काङ्ग्रेस फैसला गर्ने अधिकारी हो, न काङ्ग्रेसले फैसला गरेको छ। मैले देख्दा कसरी गर्छ उसले त छानबिन समिति गठन गर्नु यति त भनेको छ, अनि उसले कहाँ फैसला गरेको छ त? रवि लामिछानेले सहकारी ठगेको हो भनेर नेपाली काङ्ग्रेसको पार्टी कार्यालयले विज्ञप्ति जारी गरेको छ र कि
प्रमाणसम्म ल्याएँ भनेर गगन थापाले फाइल देखाउँदै थिए, प्रमाणसम्म ल्याएको छु अरब ठगी गएको भन्ने कुरा।
कसो अरे? होइन त ठिक छ, त्यो गगन थापाको कुरा भयो। खालि हाम्रो कुरा चाहिँ के भने काङ्ग्रेसले कहाँ फैसला गरेर भने प्रमाण ल्याउँदैमा त्यो प्रमाण पुष्टि पनि त हुनु पर्यो नि। प्रमाण ल्याउँदैमा फैसला भइहाल्छ र? जस्तो मलाई एउटा आरोप लाग्यो, यो के हो भनेर कसैलाई चिठी ल्याइदियो, त्यो पुष्टि पनि त हुनु पर्यो। त्यो कागज सम्बन्धित निकायले त्यसलाई पुष्टि गर्नुपर्ने हुन्छ। त्यस कारणले यी बेकारका कुरा हुन्। मेरो भनाइ के छ भने यतातिर संसदीय व्यवस्थामा जोर जबरजस्ती राम्रो होइन क्या।
अब यो गिरिबन्धु टी स्टेट यो अवस्थामा ल्याएकोले आत्तिएका हुन् ओली, अलि यो कुरामा अलिकति आक्रमण भएको छ आज ओली। किन ल्याइरहेको छ काङ्ग्रेसले यो गिरिबन्धुको कुरा?
होइन, गिरिबन्धु त फैसला गरिसक्यो अदालतले, अदालतले फैसला गरे बमोजिम हुन्छ। यहाँ काङ्ग्रेस माङ्ग्रेस भन्ने कुरा कहाँ आउँछ र? फैसला गरिसक्यो अदालतले। अघि यहाँ फैसलाको कुरा यहाँ आयो नि त, यहाँ होइन।
आयो आयो आयो।
अब मैले भने फैसला कहाँ गरेको छ र? फैसला गरौँ पो भनेको छ, यसमा त फैसला आइसक्यो, अनि यसलाई लिएर त्यहाँ आत्तिनुपर्ने कुरा कहाँ आउँछ र?
तर 75 बिघाभन्दा बढी त काङ्ग्रेसले खाएको छ, मसँग छ प्रमाण भन्नु थाले ओली अहिले फेरि। यो जुवारी चल्यो क्या काङ्ग्रेस र ओलीको, यो किन यस्तो भइरहेछ त यो?
खाएको छ भने वीरले खान्छ, खाऊ न त। त्यस्ता कसैले खाएर हुन्छ? अब घुस खुवाएको छ भने त्यो घुस हो होइन, लेनदेन गरेका छन् भने त्यो लेनदेन हो, खाएको छ भने खाएको छ त हामी के गरौँ यसमा? किन यिनीहरू यस्तो खालको चाहिँ घटिया लडाइँ गर्छन्, म त्यो कुरा बुझ्दिनँ। केही जस्तो भनौँ न, गिरिबन्धुकै कुरा गर्दाखेरि पनि नियमअनुसार चाहिँ त्यो ऐन हेरफेर गरेर गिरिबन्धुको पक्षमा केही कुरा गएको हो भनेदेखि त सांसदहरूले गरेको काम होला नि त। त्यो बेला पो यो के ल्याएको भन्नुपर्छ र अहिले भनेर हुने कुरा हो र त्यो। त्यो जस्तो अहिले भनौँ न, अहिले चाहिँ यो छानबिन समिति गठन गर भनिरहेछ होइन, आखिर कसैले केही पनि गर्न त सक्दो रहेछ नि त, छानबिन समिति नै चाहिँदो रहेछ नि त।
हो
त्यति बेर पनि संसदमा यो बारेमा छलफल भएको हो भने त्यति बेर सांसदहरूले कस्तो कस्तो निर्णय राखेका छन् त त्यहाँ? मैले सुनेको योभन्दा पहिला नै कति 60-61 बिघा कति हो, जसरी गिरिबन्धु अहिले गयो भन्ने कुरा यहाँ छ, त्यसरी जाने अभ्यास चलिसकेको छ त्यहाँ।
हो, पहिले अगाडि नै गइसक्यो।
अघि एकदम कानुन बनाँदै गइसकेको छ। 60 बिघाको प्लट तीभन्दा पूर्वपट्टि सट्टापट्टामा त्यो अभ्यासमा आइसकेको छ। अब सट्टापट्टामा अभ्यासमा आइसकेको हो भने त्यो सट्टापट्टाको अभ्यास स्वीकृति दिने प्रतिनिधि सभा भनेको कुन चाहिँ प्रतिनिधि सभा? बा काङ्ग्रेसले नै बजाएको छ कि त्यसमा? त्यस कारणले हामीलाई चाहिँ सही सूचना दिनु पर्यो। हामीले चाहिँ कसैलाई पनि काँध हाल्न सक्ने स्थिति अब रहेन क्या। जस्तो केपी ओलीले नै हाउस विघटन गरे होइन, आँखा अगाडि त्यो हाउस विघटन भएको छ नि त, त्यो कुन धारामा टेकेर भएको छ त?
गरे।
त्यस्तो गर्न पाइन्छ त? यो के गरेको भन्न त पाइहाल्यो नि त कानुनवेत्ताहरूले। त्यति बेर प्रतिपक्षले पनि त्यसलाई लिएर चाहिँ आवाज उठायो, तर अदालतले जस्तो किसिमको परमादेश जारी गर्यो त्यहाँ हो नि कमजोरीको बिन्दु भने त। उसले ठ्याक्कै शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु भन्यो। शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु नबनाउनु भन्ने अदालतको हो त। अदालत त नियमसङ्गत कुनै पनि निर्णय भएको छ कि छैन, फेरि चाहिँ प्रक्रिया पुरा गरेर आफ्नो राजनीतिक अभ्यास गर्नु यो हो नि त उसले भन्ने त। तर उसले चाहिँ 48 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु भनेर ठोकिदियो। अब किनभने यो न्यायपालिकाको प्रधान हुँदा हुँदै कार्यपालिकाको प्रधान पनि त्यही अदालत भइसकेको छ। त्यो नियन्त्रण र सन्तुलनको सिद्धान्त जो विधिको शासनको मूल मर्म हो त्यसलाई टेक्ने हो भने न्यायपालिका प्रमुख कार्यपालिका प्रमुख हुन पाउँछ त? त्यो गरेको छ हाम्रो देशको अदालतले। त्यसपछि मान्छेले चाहिँ ए यो अदालत पनि यस्तै रहेछ भनेर चाहिँ हेप्न थालेका हुन्। होइन भने अदालतको त अ पनि उच्चारण गर्नु हुँदैन, मानहानि हुन्छ नि त। त्यसो भने विचाराधीन भएकोमा त छुनु पनि हुँदैन, त्यो दुष्प्रभावित हुने कुरा हो भन्ने हुन्छ। तर अब यहाँ त अमिताभ आलम निर्दोष छन् भनेर प्रधानमन्त्रीले ठोकिदिन्छन्।
अनि
यहाँ अब यो फैसला गर्ने को हो? सत्ताधारी दलका नेता भन्छन्। त्यस कारणले यहाँ जुन किसिमको एउटा विश्वासको सङ्कट हामीले सामना गरिरहनु परेको छ, यसले गर्दा यस्तो स्थिति भएको छ।
अब अहिले यो प्रकरणमा चाहिँ ओलीले रविलाई अथवा यो सहकारीको प्रकरणमा अलिक बढी च्यापेको प्रचण्ड हजुरले भने जस्तै मध्यमार्गीमै छन् अहिले त्यसो भए।
होइन, त्यसो नगर्ने हो भने त कहिलेसम्म चाहिँ हाउसलाई चाहिँ अनिर्णयको बन्दी बनाउन सकिन्छ र जागिर खाइरहन सकिन्छ त? अब विगत हेर्ने हो भने यो अनन्तकालसम्म जान्छ, केही पनि हुँदैन।
अनन्तै जान पनि सक्छ होइन विगत।
होइन, त्यो त 146 दिन गएको भनेको होइन एमालेको। के भयो त भने यता हाउस विरुद्ध नारा लागिराखेको छ, यता हाउसका गतिविधि चलिरहेछन्, रोस्टममा गएर भीम रावल भाषण दिइरहेछन्, हामीले देखायो होइन। आफ्नै दल उहाँ बहिष्कार भन्छ, नाराबाजी गर्दैछ, रोस्टममा गएर त्यसपछि त भीम रावलमाथि यसरी खन्ने त चाहिँ केपी ओली। अरू केपी ओलीको आफ्नो ठाउँमा गल्ती होला, तर दलले गरेको निर्णय त दलका सदस्यले त मान्नुपर्ने हुन्छ नि त, त्यो त मिनिमम कुरा हो नि त।
त्यो चाहिँ त्यो त मान्नु पर्यो।
तर हामीले के गर्यौँ भने एकहोरो हामी के भन्छौँ, किन भीम रावललाई यस्तो भन्छौँ? भीम रावलको पोटेन्सियालिटी छ, त्यसमा हामी जिरो गर्दैनौँ। तर भीमरावलले पनि दलको नियम कानुन मान्नु पर्दैन भन्ने कुरा भीमरावललाई राम्रो भन्ने नाममा हाइलाइट गर्न सकिन्छ, सकिँदैन नि। त्यसकारण गुण दोष भनेको यही हो, भीमरावललाई त्यस्तो बनाउने यिनीहरू नै हुन्। त्यसपछि जस्तो सेपमा भीमरावल देखा परे त्यो भीमरावलको दोष होइन, त्यो यिनीहरूको दोष। जस्तो
अब यहाँ अहिले प्रचण्ड चेपमा पर्दैछ नि त यो गठबन्धनको सरकार बनाएपछिको यो जुन भोगिँदैछ नि यो अवस्थामा, अथवा
होइन, यो अब हाउस अनन्तकालसम्म नचलिरहेको अवस्थामा राज्यलाई चाहिँ शासन गर्न त असहज त हुन्छ नै हुन्छ नि। जस्तो अब अहिले बजेटको कुरा जस्तो तपाईँ देखिरहनु भएको छ, नीति कार्यक्रममा राष्ट्रपतिले धन्यवाद पनि पाएन, अनि त्यो त त्यो भन्ने हो भने त प्रधानमन्त्रीले राजीनामा दिने नैतिक स्थिति हो त्यो।
पाएन।
तर यिनीहरू त नैतिकतै मान्दैनन्, माने पनि आफ्नै नैतिक मानकहरू छन् यिनीहरूका। अन्यथा यदि राष्ट्रपतिलाई धन्यवाद दिन चाहिँ संसद पछि हटेको हो भने त त्यो त सरकारको असफलता मानिन्छ नि त संवैधानिक व्यवस्थामा। तर यहाँ त अब राष्ट्रपति जो पनि हुने, न्यायाधीश दलबाट जाने, मन्त्री जो पनि हुने भए 6 महिना त 6 महिना ल अब ऊ समितिको समिति महासमितिलाई पनि बनाइदिनु, किनभने व्याख्यात्मक टिप्पणी गर्नुपर्छ भनेर उहाँ लन्डनको अर्को प्राडालाई प्रभावमा पारे यस्तै केही भनेर 6 महिने मन्त्री दिइदिन्छन्। अब यो चलन भएको हुनाले जसले जे गरे पनि हुन्छ भन्ने भयो, जसले जे गरे पनि हुन्छ र जहाँ जे बोले पनि हुने त्यस्तो हुन्छ र त्यो त त्यसमा पनि यो वेस्ट मिनिस्टरियल सिस्टममा त किनभने सबभन्दा इथिकल र मोरल सिस्टम हो क्या यो।
त्यो हुन सक्दैन।
चर्को बोल्यो भने पनि एउटा कार्यक्रममा महेश आचार्यले धेरै वर्ष पहिला भनेको थियो कि एउटा पत्रकारलाई, ठुल्ठुलो कराउने त्यो पत्रकार, किनभने यहाँ त ठुलो बोल्यो भने जान्ने भइन्छ भन्ने छ, धेरै बोल्यो भने जान्ने भइन्छ भन्ने छ नि त यहाँ। त्यो पत्रकारलाई चाहिँ यो त हिंसा भन्ने सम्बन्धमा चाहिँ सन्दर्भ आयो। आएपछि महेश आचार्यले के भन्यो भनेदेखि ठुलो बोल्नु पनि हिंसा हो भन्थे। त्यसकारण बोल्ने अधिकार छ भन्दैमा ठुल्ठुलो चिच्याउन पनि त पाइँदैन भने चाहिँ संसदीय व्यवस्था एकदम यो संयमित तरिकाले अनि पारदर्शीपूर्ण तरिकाले जिम्मेवारीपूर्ण तरिकाले चाहिँ सुसञ्चालन गरिने प्रणाली चाहिँ संसदीय हो। तर अब यहाँ कोही केही मान्दैन, अब कोही केही नमानेपछि त के उपाय हुन्छ र जसले जे गरे भयो होइन, एक्सन हुँदैन यसमा।
त्यसो यो अवस्थामा
यसमा चाहिँ वातावरण यो वार्ताको वातावरण बनाउनु पर्यो र चाहिँ लचिलो भएर गिभ एन्ड टेकको थ्योरीमा, विन विनको थ्योरीमा जानु पर्यो। अब रवि लामिछाने भन्ने बित्तिकै सिद्ध्याउनै पर्छ, काङ्ग्रेसले भन्ने बित्तिकै जित्नै पर्छ भन्नेमा होइन कि के गर्दा देशको गृहमन्त्रीको प्रतिष्ठा पूर्ण ल्यान्डिङ हुनसक्छ, के गर्दाखेरि प्रमुख प्रतिपक्षको इज्जत बरकरार रहन सक्छ। अब तपाईँ यदि यो कोही चाहिँ मेरो एउटा एकाडेमिक एप्रोच मान्छ भने यति हो, यसको अरू कुनै अर्को उपाय छैन। यसको कारवाही गर्ने कसलाई के कारवाही गर्ने? अब चाहिँ राजाको जस्तो सिस्टम हुन्थ्यो भने मार्शल लगाएर चाहिँ घोघरेटाको लगाइदिन्थ्यो। अब अहिले त्यो सिस्टम छैन, सभामुखलाई नै उल्टो कुटिदिन्छ नि यिनीहरूले त।
ओलीले भने जस्तै भोलि च्याप्प समातेर काङ्ग्रेसलाई छ्याप राख्न सक्छ त, आफ्नो काम गर्न सक्छ त?
अनि कसरी राख्ने भने नि, राख्ने कसरी? कुट्नु पर्यो, कुट्न सक्छन् त ओलीले सांसदलाई। मार्शल लाउनु पर्यो, लाउन सक्छन् त यिनीहरूले, काङ्ग्रेसलाई मार्शल लाउन सक्छन्। त्यस कारण यो बाटो नै होइन, नजाने गाउँको बाटै नसोध्नु भन्छन् नि। यहाँको बाटो भनेको चाहिँ विन विन हो, वार्ताद्वारा गिभ एन्ड टेकबाट चाहिँ समस्याको उनीहरूले भनेकै छ, त्यो रविले पनि भनेकै छ मलाई एकचोटि बोल्न दिनु अनि अरू कुराको लागि म तत्पर छु भन्ने किसिमको उनको टोङ छ। त्यसो भने रविको माग पुरा भइगयो, उनले एकचोटि बोल्न पाउँछन्। त्यसपछि अर्को कदममा संसदीय छानबिन समिति गठन हुन्छ, काङ्ग्रेसको माग पुरा भयो।
अब हो, काङ्ग्रेसले पनि त्यति बोल्न चाहिँ दिए हुन्थ्यो भन्ने लाग्न सक्छ हजुर जस्ता विश्लेषकहरूले यो अवस्थामा कि
होइन, लाग्दैन हामीलाई, लाग्दै लाग्दैन। यो जोर जबरजस्तीबाट केही पनि कुरा हुँदैन नि। अघि मैले भने यो त जोर जबरजस्ती हो नि, उनले बोल्छु बोल्छु भन्नुपर्ने, यिनले चाहिँ बोल्नै दिन्न भन्ने त जोर जबरजस्ती हो।
तर्फ त हो।
जोर जबरजस्ती हुँदैन नि। चुप म बोलिरहेको बेला भन्यो भने तपाईँलाई पनि त्यो कुरा सही हुँदैन नि त। अथवा म प्रश्न सोधिरहेको छु बिचमा किन प्याच्च भन्यो भने मैले कसरी उत्तर दिन्छु त? तपाईँको त्यो एन्टागोनिस्टिक, त्यसबाट मेरो मुड बिग्रियो, मलाई बोल्नै मन पर्दैन, त्यसपछि कायदा होइन नि त्यो। यसमा पूरक प्रश्न थियो डाक्टर साहब भन्नुभयो भने मैले पनि लुत्रुक आउनु पऱ्यो। अब त्यस कारण एप्रोचमा, शैलीमा त्यसको तौर तरिकाहरूमा पनि धेरै कुरा फरक पर्छ। र यो संसदको सन्दर्भमा चाहिँ यसमा भनेको लचकता र यो सम्झौताकारी मध्यम मार्ग, यसको लागि सबैभन्दा राम्रो वे आउट भनेको चाहिँ त्यो हो। मेरो गोरुको 12 टक्का संसदीय व्यवस्था हुँदैन, त्यो त तानाशाही व्यवस्था मात्रै हुन्छ। कचाकुचुक गऱ्यो भने लगेर हालिदिने कोसीमा त्यसलाई, त्यो चाहिँ तानाशाही व्यवस्थामा हुन्छ। बेपत्ता बनाउने, तँलाई देखाइदिउँला, तँलाई सिध्याइदिउँला भन्ने, अनि काल्पनिक आरोप लगाएर चाहिँ कोचिदिने। देख न मलेसियामा योभन्दा पहिला, अहिले त तिनै मान्छे पिएम भएका छन् त्यहाँ, तिनलाई के आरोप लगाएर त्यति बेलाका प्रधानमन्त्रीलाई जेलमा 12 वर्ष भनेर ठोसिदिए। त्यसपछि गर्दै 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 उनलाई त्यहाँबाट निकालेर प्रधानमन्त्री बनाउनु पर्ने स्थिति आयो। अहिले उनी प्रधानमन्त्री नै छन्। त्यस कारणले डिक्टेटरसिपमा मात्रै त्यस्तो हुन्छ। डिक्टेटरले त खोइ अब्राहिमलाई चाहिँ भन्नु पऱ्यो, खोइ त 5 वर्षभन्दा 7 वर्षभन्दा बढी त जेलमा राख्न सकेन, निकाल्नु पऱ्यो, उल्टो प्रधानमन्त्री बनाउनु।
अब राजनीतिक सङ्कटमा प्रचण्डले मानौँ रासोपा रवि लामिछाने इतिहास दोहोऱ्याउने हो भने उनले छोडेर अथवा समिति बनाएर आफू ल म गएँ नैतिकताको आधारमा गएँ भने सरकार फेरि ढल्न सक्छ, अर्को सङ्कट होइन अथवा
होइन, सरकार ढल्दैन, उनले बाहिरबाट समर्थन दिन्छन्। मध्यम मार्ग भनेको त्यो हो। रवि लामिछाने अब यो सरकारबाट बाहिर आएर कहीँ पनि पुग्दैनन्। अब यति गरेर मानिलिउँ काङ्ग्रेससँग मिले, अनि भोलि माओवादीले हान्दैन ब्रिफकेसले चाहिँ सभा हलमै, अनि लो प्रधानमन्त्री भए काङ्ग्रेसको गिरिजा एक यी रवि, अनि कसरी शासन गर्छन् त फेरि उनले?
रवि
त्यस कारण त्यो बाटो नै होइन। रवि लामिछानेको यो अन्तिम हो। उनीहरूले चाहिँ वामपन्थी पार्टीसँग उनले सहकार्य गर्नुपर्छ, उनको कुनै अर्को विकल्प छैन। त्यसका लागि सरकारबाट बाहिर भने पनि उनले चाहिँ बाहिरबाट समर्थन गर्ने हो। समर्थन जारी रहन्छ, सरकार चलि नै रहन्छ, छानबिन हुन्छ, पुष्टि भयो भने देशको कानुन अनुसार हुन्छ, पुष्टि भएन भनेदेखि फर्केर गृहमन्त्री हुन्छन्, कथाको अन्त्य हुन्छ। किन तिनलाई पार बनाएको छन् केटाहरूले, म बुझ्दै बुझ्दिनँ। सिम्पल छ, यसमा त केही समस्या छैन।
यसमा ओली किन बढी सपोर्ट गर्छन् त रविलाई? यसो हेर्दा हामीले हेर्दा यो राजनीतिक हिसाबको कुरामा यो के हो कि अथवा के
होइन, अब ओलीले उनलाई समर्थन गरेको होइन, संसदीय समिति छानबिन समिति गठन नगर्नेमा ओलीको भन्ने सुनिन्छ। मैले सुनेअनुसार सहकारीमा धेरैजसो ठाउँमा एमाले नै जोडिएका छन् भनेर त्यो कारण हो कि भन्ने देखिन्छ, अन्यथा अरू केही पनि कारण छैन। होइन भने कतिपय मान्छेले भने जस्तो यो रविलाई नै दपेटा दिइरहने यो ओलीको ट्याक्टिक्स हो पनि कसै कसैले भन्छन्।
भन्छन्।
मलाई त्यो हो जस्तो लाग्दैन, किनभने त्यहाँ प्रचण्ड पनि छन् नि त। हुन त अब प्रचण्डले आफै जसपालाई मैले फुटाएको भनिसके, यस्ता खालका त कार्यशैली छन् यिनीहरूका। अब यसमा पनि दाहिने देब्रे नहुने भन्ने त आकलन गर्न सकिँदैन, तर यी कारणहरूले चाहिँ ओलीले यसमा ढिङ्ने गरिराखेको भन्ने सुनिन्छ। अब हाम्रो यो दुर्गा प्रसाईले त भनि नै राखेको छ, यो लघुवित्तदेखि सहकारीको सम्मको धेरैजसो क्षेत्रमा चाहिँ एमालेकै हालीमुहाली छ भन्छन् दुर्गा प्रसाईले। अब यसमा यो तत्त्वले पनि काम गरेको भए त्यो अनौठो होइन, तर हामी त्यतातिर जान चाहँदैनौँ। हामी चाहिँ संसदको गतिरोध खुलोस् भन्ने चाहन्छौँ। त्यो चाहिँ जनताका आवाजहरू प्रस्तुत गर्ने थलो हो। राज्यको ढुकुटीबाट राजस्वबाट तलब भत्ता खानेले यसरी चाहिँ गफ गरेर अनि नुनको सोझो नगर्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन। त्यस कारण चाँडोभन्दा चाँडो संसद खुल्नुपर्छ। बीच बचाउको लागि मध्यम मार्गमा उनीहरू आउनुपर्छ। Give and take and win win situation, win विनको आधारमा चाहिँ फैसला हुनुपर्छ। त्यो भयो भने कसैले पनि जुङ्गाको लडाइँ लड्न पाउँदैन। यसले जित्यो यसले हार्यो, या त यसले जित्यो यसले हार्यो भन्ने कुरा हुन जाला भनेर नै यिनीहरू यसरी लडाइँ गरिरहेछन्। त्यस कारण विन विन दुवैले जितेको अनुभूति गर्ने खालको एउटा प्याकेज ल्याउनुपर्छ। र त्यो प्याकेज भनेको के त भन्दा रवि लामिछानेको लागि मात्रै होइन, सहकारी र सम्बद्ध जति पनि विवादास्पद चाहिँ वित्तीय चाहिँ मुद्दाहरू छन् एकैचोटि भनिरहेछ स्वर्णिम बघेलले 61 सालदेखि यो खालका कार्यदलहरू त्यहाँ गठित छन्, ती कुनै पनि सार्वजनिक भएनन् नि त। त्यो अनुसार कोही पनि कारवाहीको दायरामा आएन नि। कुनै पनि हामीले जाँदाखेरि पनि जस्तो मल्लिक आयोग भनौँ, 46-47 सालपछि गठित थियो मल्लिक आयोग, त्यो कहिले एक्सनमा आएन। पछि रायमाझी आयोग भन्ने 62-63 सालको सन्दर्भमा गठित भयो, त्यो कहिले पनि एक्सनमा आएन। अब लाल आयोग भन्ने त तपाईँले पनि सुन्नुभएको छ, त्यो कहिले एक्सनमा आएन। मेडिकल रिपोर्ट चाहिँ सुमनाले हिजो अस्ति रिलिज गरिदिइसकेपछि अलिकति खैला बैला भएको थियो, तर आखिर त्यो पनि एक्सनमा जाँदैन।
त्यस कारण सबैभन्दा ठुलो कुरा त मोरल भ्यालु हो नि त।
अब यो जसपा फुट्नु अनि अशोक राईका जुन तीनजना मन्त्री व्यक्ति मन्त्री बनाए नि, यसले के देखायो? जुन प्रचण्डले पनि भनाइ सुन्ने हो भने उपेन्द्रका कुरा पनि सुन्ने नि डाक्टर साहब, हामीले पहिला बहस गरियो, अहिले चाहिँ के देखियो, खासमा के रहेछ यो?
अनि यो अब उनीमाथि मेरो टकमा उपेन्द्र यादवसँग मैले आजै टक गरेको थिएँ, त्यसमा उनको भनाइ के थियो भनेदेखि जति पनि आरोप म माथि लगाइएको छ त्यो सबै होइन भनेको थिएँ उनले। जस्तो उनीहरूले लगाइरहेको आरोप के छ भने माकुनेसँग मिलेर चाहिँ वैकल्पिक सरकार बनाउन खोजेको हुनाले उत्तेजित भएर प्रचण्डले यो टुटफुट गराइदिएको भन्ने चाहिँ जनमानसमा आएको कुरा छ। तर उपेन्द्र यादवको फर्स्ट ह्यान्ड भनाइ के थियो भनेदेखि त्यो सत्य होइन, यो समीकरण मैले आफै हस्ताक्षर गरिसकेपछि पूर्णता पाएको समीकरण हो। जहाँसम्म माकुनेसँगको कुरा छ, माकुने त त्यसपछि त्यहाँ आएका हुन् र माकुनेसँग जोडेर हामीले समीकरण तोड्ने भन्ने जुन कुरा गरेका छौँ त्यो सर्वथा चाहिँ झुटो हो, असत्य हो भनेका छन्। अब उनले नै फर्स्ट ह्यान्ड भनेको त्यो कुरा म त त्यसैमा चाहिँ विश्वास गर्न चाहन्छु। अब उनले नै ढाँटेका छन् भने त अब मैले अहिले केही पनि भन्न सक्दिनँ। मलाई आएको तथ्याङ्क चाहिँ यो हो।
अशोक राईले गरेको छुटेपछि आएर जुन मन्त्री पठायो नि, यो स्वाभाविक मानिन्छ?
त्यो त अब मैले त स्वाभाविक मानिँदैन, किनभने यादवको ठाउँमा यादव गएको छ, यादवको ठाउँमा यादव पठाउनु त्यही पार्टीको हकमा के भिन्न कुरा भएर, यदि त्यो यादवको ठाउँमा चाहिँ उपाध्याय जान्थ्यो भने अथवा महिलाको ठाउँमा पुरुष जान्थ्यो भने, पुरुषको ठाउँमा महिला जान्थ्यो भने होइन, अब त्यसको अर्थ लाउँ भन्दा लाग्न पनि सक्थ्यो।
त्यसले अर्थ राख्थ्यो।
तर यहाँ त पार्टी फुटाए अनि उपेन्द्र यादव भन्ने व्यक्तिको ठाउँमा अर्को के यादव भन्ने, प्रदीप यादव भन्ने त्यहाँ पठायो भनेपछि त नयाँ कुरा त त्यहाँ केही पनि भएन।
प्रदीप यादव।
आखिर उपेन्द्र यादवको दलबाट उपेन्द्र यादवको जनमतले जितेको मान्छे हो त्यो पनि। भनेपछि मैले देख्दा तात्विक यसमा कुरा केही पनि छैन। म यस्तो खालको तर्क किन गरिरहेको हुन्छु भने पार्टी फुटाउनु उचित होइन, पार्टीलाई त जुटाउनुपर्छ। तर यिनीहरूले चाहिँ पटक पटक पार्टी फुटाउने कुरा गरिराखेका छन्। त्यस्तो हो भने भोलि अशोक पार्टी राईको पार्टी फुट्यो भने पनि ठिकै छ भन्नुपर्ने हुन्छ नि। तर्क त मैले यो भएर अशोक राईले बोल्न दिएन, फलाना मन्त्री बनायो, यसभित्र पनि जातिवादी ल्यायो भन्न सकिने भयो
अब माधव नेपालको पनि फुट्ने जस्तो पनि कुरा गरिएको थियो नि त योभन्दा अगाडि, अझै पनि हो कि?
होइन। त्यो त ढिलो चाँडो नफुटी हुँदै हुँदैन नि। अब फुट्ने पालो समाजवादीको हो, फुट्छ त्यो। किनभने जब तपाईँ स्वार्थमा सम्बन्ध हुन्छ भने स्वार्थ विचलित हुने बित्तिकै त सम्बन्ध टुटिहाल्छ नि त। त्यस कारण स्वार्थीसँग सम्बन्ध गर्नुको के अर्थ हुन्छ? उयो चाँदमा उज्यालो देख्दाखेरि मित्रता भयो अनि उज्यालो हटेपछि अन्धकार छायो भने जस्तो कुरा हो यो। जब कुनै पनि सम्बन्ध स्वार्थमा आधारित हुन्छ भने त्यो सम्बन्ध पनि सम्बन्ध हो र यो चाहिँ सम्बन्ध मन्त्री पदमा आधारित भयो। यो विभाजन पनि मन्त्री पद खान पाइन, मन्त्री हुन पाइन भन्ने लोभी पापीले गरेको
बिहान छोड्ने बेलुका शपथ लिइहाल्ने।
भनिरहेका छन् उपेन्द्र यादवले। अब यो सब कुरा त निर्णय गर्ने त जनताले नै हो। जस्तो अब गठबन्धन हिजो चाहिँ चुनावी गठबन्धन थियो होइन त काङ्ग्रेस र माओवादीको बिचमा, त्यो गठबन्धन त 5 वर्षका लागि हो नि त।
हो माओवादी
5 वर्ष त काङ्ग्रेसको पनि मत छ नि त त्यहाँ।
छ
काङ्ग्रेसबाट जित्ने अनि एमालेसँग सहकार्य गर्ने भन्ने कुरा त मिल्दैन नि त मोरल्ली। त्यस कारण मैले अघिदेखि भनेको यो भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। माइनस मोरल इथिक्स यहाँ केही पनि हुँदैन।
हुँदा यस्तै हुन्छ
अब केही नै बाँकी रहँदैन, ठिकै भन्नु हुँदा यही हुन्छ।
होइन? अब यो संसद काङ्ग्रेसले चल्न दिएन। अब अलिकति चर्चामा रहेको कुरा र धेरै लामो समयदेखि पर्खर हेरेको रूपमा रहेको कुरा यो सन्दीप लामिछानेको मुद्दा करिब करिब फैसला आउने भन्ने हिसाबमा उनका समर्थक बाहिर धेरै हजारौँ सङ्ख्यामा देखिएको छ पाटन उच्च अदालतमा, र हिजो पनि हेर्दा हेर्दैमा सकिएन, हेर्न नसकिने भन्ने हिसाबमा गयो। यो छोटोमा भन्नुहोस् न डाक्टर साहब, यो न्यायालयमा पाउने न्याय ढिलो र चाँडोको कुरा कस्तो अवस्था हुँदो रहेछ अहिलेसम्म हेर्दा?
त्यो त जस्टिस डिले जस्टिस डिने भन्ने त न्यायको सिद्धान्त नै हो। जहाँ ढिलो गरिन्छ भने न्याय हुँदैन त्यहाँ, भए पनि त्यो न्यायको के अर्थ हुन्छ र?
अर्थ छैन अब सन्दीपलाई।
अनि के हुन्छ त भने नि तपाईँलाई 10 वर्ष मुद्दा खेपाएर तपाईँलाई न्याय दियो भने तपाईँको 10 वर्ष कसले क्षतिपूर्ति गर्छ? 10 वर्षको तनाव, त्यस पारिवारिक त्यसले ल्याउने विशृङ्खलता, रकम, सामाजिक प्रतिष्ठा, त्यो कसरी पूर्ति हुन्छ त? त्यस कारण यो ढिलो गर्नै हुँदैन। हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ। मैले देख्दाखेरि त अब न्यायको सहज प्रक्रिया अब मेरो अनुभवमा चाहिँ त्यो नै अस्वाभाविक छ नेपालको। कुनै पनि फाइल न्यायाधीशको इजलासमा पुग्न मात्रै 1 वर्ष लाग्छ। यस्तो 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 भन्दो साँची बकाउने, मेलमिलाप गराउने, उस्तो गराउने, के गराउने भन्दा भन्दै ठ्याक्कै 1 वर्ष लाग्दो रहेछ।
अनि एक वर्ष त उसले वकिल पाल्नु पर्यो, समय खर्च गर्नु पर्यो। कसरी एउटा मान्छेले त्यो गर्नु सक्छ त? उसले गरी खानु पर्दैन, किनभने काल्पनिक आरोपहरू पनि मान्छेमाथि लाग्छ। कसैलाई ज्यान मुद्दा लाग्छ, कसैलाई बलात्कार मुद्दा लाग्छ, कसैलाई चोरी मुद्दा लाग्छ। मलाई चोरीको सम्बन्धमा आज अमेरिकाको एउटा मासाचुसेको एउटा भाइले फोन गरेको थियो, इन्ट्रेस्टिङ कुरा भन्यो त्यहाँ। $1000 मुनिको चोरीलाई चाहिँ चोरी मानिँदैन अरे अमेरिकामा, किनभने उसले पनि पेट पाल्नु पऱ्यो नि त, जीवन त धान्नु पऱ्यो। त्यसको लागि उसले 1000 रुपियाँभन्दा मुनि चोर्नुपर्ने अवस्था चाहिँ उसको अभावको कारणले भएको भन्ने व्याख्या गर्दै चोरले पनि नापी नापी 999 मात्रै के अरे चोरी गर्छ अरे। तर त्यहाँको अदालतको नियम के छ भने $1000 मुनिको चोरीलाई कुनै किसिमको दण्ड हुँदैन। जस्तो बेलायतको चाहिँ के भनेको थियो एकजना म्याडमले मसँग टक गर्दा भनेदेखि, चोरलाई तैँले किन चोरेको, त्यसलाई पुलिस लाने यस्तो कुरा त्यहाँ हुँदैन अरे। एउटा चिप्स उसलाई लगाइदिने अनि फेरि त्यो चोरले चाहिँ त्यो दोकानमा आउनु नपाउने जहाँ उसले चोरेको हुन्छ। जस्तो हाम्रो यो कुमार लामा भन्नेलाई पनि लन्डन गएका बेला एउटा कर्नेललाई पक्रेको थियो, त्यसलाई पनि खुट्टामा चिप्स राखिदिएको थियो अरे।
हो,
22 किलोमिटरभन्दा वरपर जान नपाउने, त्यहाँभन्दा पर जाने बित्तिकै चिप्स क्वाँ गर्ने कराइहाल्ने, साराले के आयो भनेर हेर्ने। त्यस कारण उसले चाहिँ त्यो 22 किलोमिटर चाहिँ उल्लङ्घन नै नगर्ने। त यस्ता केही प्रणालीहरू हुन्छन्। हामी कहाँ चाहिँ केही पनि प्रणाली भएन क्या। कति दिन, कति वर्ष, कति महिना, कति सम्पत्ति कति राख्दाखेरि भ्रष्टाचार गरेको ठहर्ने, एउटा खरदारसँग कति सम्पत्ति हुन्छ। यहाँ एउटा सुब्बाकासम्म चाहिँ 5 करोड 5 अरबका सम्पत्ति फेला परे ठाउँ ठाउँमा घर, त्यो कहाँबाट आउँछ?
ठाउँ ठाउँमा घर।
त यो खालको जुन अभ्यास हामीले गरेका छौँ त्यसपछि पनि हामी एकदम पछिको पछि कहिले पनि अगाडि नजाने क्या।
हुन त के होला, तर सन्दीपले नै लेखेर कि अस्ति उनले स्ट्याटसमा मैले गलत गरेको भए त मलाई फाँसी नै दिँदा पनि मलाई सजाय कम हुन्छ, तर मलाई यहाँ फसाइँदैछ भन्ने कुरा गर्दैछन्। तर अब यो त हुन त उनको पक्षको कुरा पनि मानौँ अथवा कसरी लिने यो कुरा?
होइन, त्यो त त्यो लवजै गलत छ। मलाई फसाइएको छ भनेपछि मैले पहिला पनि भने, फसाइएको छ भनेपछि काहीँ त फसेको रहेछ त, त्यो त मैले गल्ती गरेँ भन्ने कुरा आउँछ, त्यता म गइनँ। उसले नै मैले गल्ती गरेँ भनिसकेपछि कानुन बमोजिम जे दण्ड हुन्छ त्यो दण्डित गर्दै भइहाल्यो त। ल 5 वर्ष जेल रहेछ भनिदिनु सिद्धियो नि त।
हो, त्यो चाहिँ
5 वर्षको मानसिकता बनाउँछ, ऊ जेलमा गएर बस्छ, सकिहाल्यो नि। तर यहाँ त बा छुट्ने हो कि बा 12 वर्ष जाने हो कि बा केही पनि नहुने हो कि, कहाँ एकजना यस्तै केस परेको थियो हाम्रै नेपालको पश्चिममा, पूर्वमा कहाँ हो, पोसिबली पश्चिममा हो अथवा पूर्वमा हो कि, त्यो केटीले चाहिँ पूर्वमा जस्तो छ, त्यो केटीले मलाई रेप गर्यो भनेर मुद्दा हाली, भरे त्यो पुष्टि भएन, केटीलाई ठोकिदियो अदालतले। उसले चाहिँ पैसाको लागि मलाई चाहिँ यस्तो गरेको भन्ने कुरा चाहिँ पुष्टि भयो, त्यहाँ ठोकिदियो अदालतले। त्यस कारणले कानुनले पनि कहिलेकाहीँ निरपेक्ष रूपमा भन्नु पऱ्यो, केटैले गल्ती गरेको भन्ने खालको नजिर हाम्रो अदालतमा छैन। भनेपछि सक्यो नि त। त्यसलाई चाहिँ जस्तो मानिलिउँ सामान्यतया केटाले नै रेप गर्छ भन्ने कन्सेप्ट छ होइन, यो केसमा पनि त्यसलाई आधार मानेर चाहिँ 12 वर्ष हालिदिएको भए ड्यामेज हुन्थेन, फटाइ त केटीले गरेको रहेछ नि त। त्यसकारण जे जसले गरेको भए पनि त्यो चाहिँ समयमा फैसला हुनुपर्छ।
अब यसले यता पनि नगरकोट गएर राताराती गौशाला आएर गौशाला 26को कुरा, अनि यसले गर्दा पनि हेर्दाखेरि त्यो छ आर्थिक प्रब्लमको हिसाबमा यो आयो भन्ने कुरा पहिलाको कुरा हो। अहिले नाबालिग भएकोले गर्दा यो सजाय झन् कम भयो भन्ने कुरा अहिले कि गौशाला 26को कुरा चर्चा छ बाहिर। भनेपछि वकिलहरूको पनि त यहाँ त पक्ष विपक्ष छन्, अनेक छन् त कुराकानी त।
त वकिलको वकिल भनेकै अनेक हो नि त। जस्तो यो इँटा भट्टावाला के नाम अरे, अफ्ताब आलम।
अफ्ताब आलम
अब अफ्ताब आलमको प्लिडिङ गर्न नेपालका सबभन्दा ठुला वकिल गएका थिए, त्यो पैसा न हो। डाक्टरले अपराधीको ट्रिटमेन्ट नगर्ने जोगीको गर्ने भन्ने कुरा त केही छैन होला। तर यहाँको भेल्यु चाहिँ कस्तो भयो साउथ एसियाको चाहिँ भनेदेखि अत्यन्त निकृष्ट र मूल्यहीन अभ्यास छ। एकचोटि म एपोलोमा परीक्षण गराउन भनेर गएको थिएँ। परीक्षणको क्रममा म लाइनमा थिएँ, पैसा सैसा नतिरिकन त ढिम्किनै पाइँदैन। यी त शिक्षण संस्था भनेका त स्वास्थ्य संस्था भनेको त पैसा कमाउने एउटा व्यवसाय नै भयो त, दुर्भाग्यको कुरा हो। मेडिकल पनि पैसाको लागि हुनु, डाक्टर पनि पैसाको लागि हुनु त मरेको कुरा हो नि। मिनिमम शुल्क इत्यादि भन्ने कुरा छँदैछ, तर यहाँ खालि जताबाट पनि लुट्ने भन्ने कुरा आयो। एपोलोमा म एउटा के जचाउन भनेर गएको थिएँ, लाइनमा बसेँ पैसा सैसा तिरेर सारा गरेर। मेरो पालो आउन आउन आँटेपछि 12 जना चाहिँ सन्तहरूको हुल आइपुग्यो। पहेँलो लुगा लगाएको, माथि पगडी सगडी के लगाएको, 12 जना चाहिँ सन्तजी आ गए, आप लोग इनके बात होंगे, अभी अभी सन्त लोग आए हैं भनिदियो। अब भनेपछि सन्तले, अब सन्तको सम्मान गर्नुपर्छ, त्यो कुरा अर्कै हो। तर रोगीलाई दुःख दिने पनि सन्त हुन्छ। सन्तले त रोगीलाई पो राहत र त्राण दिनुपर्नेमा रोगीलाई ठेलेर 12 जना सन्तभित्र गएपछि त हाम्रो त पालो नै नआउने भयो। त यो खालको अभ्यास हामी कहाँ छ?
अब यहाँ पनि बलात्कारका कुराहरू, नियम कानुन परिवर्तन गर्ने कुराहरू पहिला चाहिँ यस्तो विषयमा आयो भन्ने कुरा बहस हुन्छ, यो कतिको वास्तविकता जान्छ त यसलाई अन्तिममा भन्दाखेरि?
होइन, बहस त चल्ने नै भयो, तर मुख्य कुरा चाहिँ यो यस्तो कहाँबाट हुन्छ त भनेर हामीले बुझ्नु पर्यो। यी चाहिँ प्रोजेक्ट अन्तर्गत भएका नियम संशोधनहरू हुन्। बाहिरबाट प्रोजेक्ट आउँछ, बाहिर जे अभ्यास छ त्यसैलाई यिनीहरूले चाहिँ कानुनी रूप दिन्छन्। उदाहरणको लागि पहिचानको मुद्दा। अब यो पहिचानको कुरा कसले झिक्यो त भन्दा जो हार्वर्ड पढेर आयो, जो क्यालिफोर्निया पढेर आयो, जो चाहिँ एम्स्टर्डम पढेर आयो, त्यहाँ जस्तो किसिमको समाज व्यवस्था र बुझाइ छ त्यस्तै यहाँ पनि हुनुपर्छ भनिदिए। यहाँको त्यस्तो स्थिति होइन। हाम्रो त मिश्रित समाज हो, एब्सोल्युट मेजोरिटी। काठमाडौँमै नेवारको जनसङ्ख्या 31% छ
हो अनि
भनेपछि बाँकी त 70% त नन नेवार्सको छ। अब यसलाई नेवार राज्य गर्नुपर्छ भने यहाँका साथीहरूले त्यो सम्भव थिएन। अब कोशी इत्यादिमा पनि बसोबास मिश्रित नै भयो। त्यस कारणले हाम्रोमा के हो त ठ्याक्कै भन्दा हिजैदेखि हाम्रोमा चाहिँ जातीय पहिचानका राज्य व्यवस्थाहरू यहाँ थिएनन्। जस्तो यहाँ पनि यो राज्यलाई जहाँ हामी बसिरहेछौँ यसलाई चाहिँ काठमाडौँ भनिन्थ्यो, कान्तिपुर भनिन्थ्यो भनौँ न सुरुमा मल्लकालमा कान्तिपुर भयो, पारीकोलाई भक्तपुर भयो, यताको ललितपुर भयो।
कान्तिपुर
अब ललितपुरको नाम यल त थिएन नि, अहिले यल हुनुपर्छ भन्छन्। अब बिचमा 600 वर्ष यल हराइसकेपछि अहिले आएर कहाँबाट यल हुने भयो र? त्यसकारण यसलाई भन्नु के पर्थ्यो भने नेपाल मण्डल भन्नु पर्थ्यो यसलाई। यो तिनटैलाई नेपाल मण्डल भनिन्थ्यो एक समय, यसको नाम नेपाल मण्डल राख्नु पर्थ्यो। अनि त्यो जहाँ साथीहरूले अहिले किराँत भनिरहेछन् त्यहाँ चाहिँ उता धरान ताप्लेजुङ पाँचथरपट्टि विजयपुर भन्नु पर्थ्यो, अनि यता उदयपुरपट्टि चौदण्डी भन्नु पर्थ्यो। त्यो राज्यको नाम चौदण्डी थियो। अनि माथि जुन यो लिम्बुवान खम्बुवान जो आजभोलि साथीहरूले भन्छन् ती चाहिँ ट्राइबल एरियाहरू थिए। त्यस्तो बेलामा के गर्नु पर्थ्यो भनेदेखि विजयपुरलाई राज्य भनेर त्यसको राजधानी लिम्बुवान पनि राख्न सकिने भयो, जिल्लाको नाम लिम्बुवान पनि राख्न सकिने भयो, अनि जिल्लाको नाम खम्बुवान पनि राख्न सकिने भयो। तर लिम्बुवान खम्बुवान चाहिँ सम्भव थिएन।
यताबाट जोड्दा यता के कसरी कनेक्सन गर्न सकिन्छ त?
त्यसैले मैले के भनेको भने नियम कानुन, यो ऐन कानुनको कुरा हामी गर्दैथ्यौँ नि त। अब त्यहाँ चाहिँ कति वर्षमा चाहिँ यौन सम्बन्ध राख्न पाइने सम्बन्धी कति वर्षको अभ्यास छ त त्यहाँ? जस्तो त्यहाँ चाहिँ के हुन्छ अरे भने 12 वर्ष पुगेपछि नै केटाकेटीले केटाकेटी खोज्ने सङ्केत ल्याएनन् भनेदेखि त्यहाँ चाहिँ छेडछाडको विषय हुन्छ अरे क्या। अब हाम्रो यहाँ घुम्टो काट्ने छ, ओपन भएर हिँड्नै हुँदैन भन्ने खालको छ। त्यस्तै कति वर्षमा उमेर, हामी कहाँ यहाँ तपाईँ देखिरहनु भएको छ 11 वर्षको बच्चीले बच्चा पायो भने तपाईँले सुन्नुभएको छैन, अनि कसरी पाउँछ त त्यसले त्यो?
हो एकदम।
त्यस कारण हाम्रो अभ्यास किन हाम्रो खानपानै अर्को छ, हाम्रो जुम्लाको एक खालको फिजिक छ, यो सोलुखुम्बुको एक खालको फिजिक छ, रौतहटको एक खालको फिजिक छ, काठमाडौँको अर्को खालको फिजिक छ। फिजिकल एबिलिटी पनि त्यही अनुसार हुन्छ। युरोपमा अर्कै खालको छ, 12 वर्षकै डण्याक यत्रा हुन्छन् त्यहाँका, हाम्रो 18 वर्षका पनि खाइलाग्दा हुँदैन, किनभने काहीँ चाहिँ न्युट्रिसनको अभाव छ, काहीँ के छ। त यो अनुसारको कानुन बनाउनु पर्नेमा प्रोजेक्टमा जे आएर जुन देशबाट त्यो प्रोजेक्ट आएको त्यस्तो खालको कानुन यिनीहरूले बनाएपछि अहिले तपाईँलाई थाहा छैन भने म भनिदिन्छु, अहिले श्रीमतीको पनि सहमति बिना अथवा श्रीमतीले पनि प्रश्न उठाइ भनेदेखि त्यसलाई वैवाहिक बलात्कार भनिन्छ। वैवाहिक पनि हजुर,
यो परिसक्यो त, न्यायाधीश लगायत अर्का गायकहरू परिसके श्रीमतीका पनि।
अनि वैवाहिक पनि बलात्कार हुन्छ, त्यस्तो हुन्छ कहिले? त्यो कुन त्यही प्रोजेक्टबाट आएको, त्यहाँ त्यस्तो छ।
त्यो कसरी भयो त यहाँ भइरहेछ यहाँ हो नि।
त्यहाँ त जस्तो मलाई एउटा जर्मनीको साथी छ, रात दिन फोनमा कुरा हुन्छ, ऊ के भन्छ भने लोग्ने सुवासनी चाहिँ कफी खान गए होइन, कफी खाँदा खाँदै अब के भयो, ल यहीँदेखि हामी छुटौँ भन्छन् अरे, त्यहीँबाट लोग्ने सुवासनी आफ्नो आफ्नो बाटो लाग्छन् अरे।
सक्यो। हामी कहाँ त्यस्तो हो र? हामी कहाँ त 9 फेरा कि 7 फेरा भन्छन् नि, अर्को जन्ममा पनि हामी मिल्नुपर्छ भनेर कसम खान्छन्।
हो,
अनि हाम्रो सिस्टम र उनीहरूको सिस्टम मिल्छ त? उनीहरूको त असङ्ख्य श्रीमतीहरू हुन्छन्,
असङ्ख्य श्रीमान हुन्छन् होइन?
असङ्ख्य श्रीमान पनि हुन्छन्। अनि हामी कहाँ त्यस्तो छ त भने? हामी कहाँ अहिले पनि पुरुष प्रभुत्व छ, धेरै हदमा पुरुषहरूले बेइमान गरेका हुन्छन्, तैपनि महिलाहरू चाहिँ आफ्नो ठाउँमा रहेका हुन्छन्।
अब यही प्रकरणमा हजुरले यो पल शाह, रवि अनेकका यस्ता प्रकरणमा सन्दीपको कुरामा धेरै बोल्नुभयो, निचोडमा के भन्ने?
होइन, निचोडमा के भन्ने भनेदेखि न्याय चाँडोभन्दा चाँडो निरूपण गर्नु पर्यो। कोही पनि मान्छे नेपालमा इमान्दार नहुने हुनाले कसैलाई पनि काँध हाल्न चाहिँ सकिँदैन, होइन? हामीले किन काँध हाल्ने, होइन? यो फलानु तिलानु भन्ने कुरै होइन यो,
यहाँ ठुल्ठुला भ्याटन वकिलहरू हुनुहुन्छ अहिले बहस गर्ने यो पक्षमा क्या, यहाँ सन्दीपको पक्षमा देखिन्छ भनेपछि न्याय आउनु कति ढिलो भएको त यस्ता यस्ता व्यक्तिबाट भन्ने कुरा।
होइन? त्यही अब भनिहालेँ नि, अब हाम्रो भनाइ त्यति मात्रै छ, कुनै पनि इन्साफ ढिलो हुनु हुँदैन। उहाँहरूले नै पढेको छ, मैले त सुनेको मात्रै, म त कानुनको विद्यार्थी होइन। Justice delay is justice deny, न्याय डिले, न्यायको विलम्ब भनेको न्याय नदिने प्रपञ्च हो,
यहाँ घुस पनि हुन्छ भनेर उहाँहरू भन्नुहुन्छ।
होइन? अब त्यो त उनीहरूले त्यसमा मैले बोलिसकेँ, कतिचोटि बोल्ने। अब शम्भु थापाले नै भनेको छ, सबभन्दा वरिष्ठ वकिल उनी हुन् नेपालका, हामी घुस खान्छौँ, न्यायाधीशहरू घुस खान्छन्, उनीहरूले नै भनेको छ, होइन? अब दुःख लाग्दो स्थिति छ न्याय क्षेत्रमा, न्याय सर्वसुलभ पनि छैन, अब चुस्त दुरुस्त पनि त्यो समयमा निर्णय पनि फैसला पनि हुँदैन। अब यो हिजैदेखिको कुरा हो, यो जनतालाई लडाएर भिराएर मुद्दा मामिलामा फसाएर शासकहरूले नै यस्तो खालको परिपाटी गरिदिएको होइन भने then and there निर्णय गरिदिने हो भनेदेखि, र जस्तो बेलायततिर कस्तो छ भनेर म सुन्छु भनेदेखि यदि मुद्दामा एउटा पक्ष हार्यो भने एउटा पक्ष त हार्छ हार्छ, त्यो हार्नेले नै जित्नेको पनि कष्ट बेहोर्नुपर्छ त्यहाँ।
हार्छ।
त्यो मात्रै गरिदिने बित्तिकै यहाँ 50% घटिहाल्छ नि। तर यहाँ त के भयो भन्दाखेरि अब लटिपट्टि भइसक्छ, फैसला पनि हुँदैन, अनि जित्नेले जितेको जिते हुन्छ, हार्नेले हारेको हारे हुन्छ। हार्नेको कष्ट हार्नेले नै बेहोर्छ, जित्नेको कष्ट जित्नेले नै बेहोर्छ। यहाँ जित्नेको कष्ट हार्नेले बेहोर्नु पर्ने भएदेखि बाहिर बजिहाल्थ्यो, आफै मुद्दा जितिहाल्थ्यो नि उसले। लड्दा लड्दै अब वकिल पाल्दा पाल्दै उसको कतिपय वकिल नेपालमै पनि एकचोटि बहस गरेको 10 लाख लिन्छन् अरे भन्ने सुनेको छु। अनि एकचोटि बहस लु 1 लाख अरे ल मानिलिउँ, अनि त्यो चाहिँ 25 वर्ष खेप्नु पऱ्यो भने के हुन्छ?
अनि
भएको पनि सकिँदैन, त्यस्तो पनि न्याय प्रणाली हुन्छ। त्यस कारण मैले योभन्दा पहिला अब एक दुईजना न्यायाधीश साथीहरू त अहिले पनि चिनाजानेका छन्, योभन्दा पहिला सर्वोच्च प्रधानमा पुगिसकेका साथीहरूसँग पनि मेरो चिनजान थियो। उनीहरू चाहिँ युवा थिए, उनीहरू चाहिँ राजनीतिबाट पनि गएका थिए। अब कानुनको चाहिँ रूपान्तरण पनि आवश्यक थियो, कानुन सबैभन्दा सरोकारको विषय हो। त्यसकारण साथीहरूले त्यो संवेदनशीलतालाई ध्यानमा राखेको होला भन्ने हिसाबले तपाईँहरू कमसेकम समयमा फैसला गर्ने गरिदिनुहोस् न भनेर मैले जिरह नै गरेँ। होइन, आजभोलि त फास्ट ट्र्याकबाट गर्ने अदालतको निर्णय नै छ भन्थे, र एउटा पनि मुद्दा तपाईँ देख्नुहुन्छ, एउटा पनि मुद्दा चाहिँ फास्ट ट्र्याकबाट अहिलेसम्म भएको मैले सुनेको छैन।
अहिलेसम्म
लड्दा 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 यही पल्सा र यो सन्दीप लामिछाने भनेको कति वर्ष भयो त हाम्रो आँखा अगाडि कहिल्यै हुँदैन।
सन्दीप
अब त्यो द्वारिकाको म पटक पटक भन्छु नि, 23 सालको मुद्दा भन्छन्, त्यो कहिल्यै फैसला आउँदैन।
ठिकै छ। अब यता यस्तो जस्तो सुकै हेर्दै जाउँ डाक्टर।